हेलो नमस्कार, welcome mister dear vlog. Madhu भ्लगमा स्वागत छ। ऋतुजीले यहाँ ट्याक्क मासु पकाउँदै हुनुहुन्छ। मासु एकतिर चाहिँ यहाँ निभाइदिएको यो।
अँ निभाइदिएको अब पाकिसक्यो।
अब त्यसमा चाहिँ के अरे मस्यौरा र बनाउँछ, खाना बनाउनु बाँकी। यसमा चाहिँ म अब भिन्डी बनाउँछु, टक्क लाएर भिन्डी। यो भिन्डी दाइलाई एकदम मनपर्छ भिन्डी। यहाँ छु अब बनाउँछु भिन्डी। बुढीले मासु बनाइसक्यो। अर्जुन दाई आउँछु भनेर चाहिँ मासु खाने भनेर अर्जुन दाईले फेरि हामी चाहिँ भिन्डी सिन्डी बनाउने, त्यो खाने भन्ने विचारले फर्सीको मुन्टा बनाइसक्यो। फर्सीको मुन्टा पनि अब दाई आउँछु भनेको छ, हेरौँ के कसो हुन्छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, I hope सन्चै हुनुपर्छ, स्वस्थ रहनुपर्छ। म नि सन्चै छु, म फिट एन्ड फाइन छु। म यो फर्सीको मुन्टा मलाई यहाँ अलिकति रिस हुने कारण तपाईँ धेरै डुलेर हो भन्छन् मान्छेले, तर म डुल्ने कामले म डुल्दै डुल्दिनँ जा भन्छ नि मेरो बुढीले त। जसो ल्याएको अचार क्या मिठो छ टक्क। अब मेथी अलिकति खुर्काउने, दाइलाई एकदम मिठो लाग्छ यो। अरू दाइलाई मनपर्छ मैले बनाएको। कति पिरो छ यो खुर्सानी, फेरि हातै पिरो हुन्छ। यो मासु पकाएँ, मेरो यो व्रत कराएँ, यसमा चाहिँ म लसुन चाहिँ हाल्दैन, लसुन प्याज नहाल्ने।
नमस्ते सबै सबैलाई हाम्रो मिस्टर डियर
दाइ
कुर्दा कुर्दा
भ्लगमा
भर्खर आउनु भयो, खाना खाएकै छैन हामी त दाइलाई
म त रिस उठिरहेको छ खास त।
है।
कुर्दा कुर्दा।
नरिसाउनु भाइ, तपाईँ रिसायो भने मेरो जिन्दगी गइहाल्यो मेरो दाइ।
9 बजे आउँछ भने मान्छे 9 बजे म मुख जाने दाइ कान्छ, म भाइसँग बुवासँग
यहाँ दिदीसित बोलेर अनि दिदीसित बोलेर अनि म त फेरि बुहारी छु कि सुतिछु फेरि।
ल खै दिदीलाई देखाउँदैन यहाँ दिदीलाई। ल यहाँ दिदीले फोन गरिरहनु भएको छ।
हजुर, अब आएपछि भेट्नुहुन्छ दिदीहरूले। मेरो नेपालगञ्जको त्यही धेरै प्यारी दिदी है मेरो।
ल अनि यहाँ पकाएको छ मस्यौरा र आलु बनाएको छ, अनि यो भिन्डी, अनि यो यस्तो बनाएको छ।
एक्लै आउनु, एक्लै आउनु अब त
अब खाने हो हामी टक्क लाएर। यहाँ ऊ पनि छ।
टिकटक।
फोटो खिच्यो।
ल नमस्ते, हाम्रो मिस्टर डियर भ्लग एकदमै अब चम्काइदिनु, एकदमै राम्रो गरिदिनु।
नमस्कार
अनि किनभने मेरो मधु भाइकोमा आज धेरै दिनको बादमा भन्नुहुन्छ होला तपाईँहरूले, मधु भाइकोमा चाहिँ नआएको यस्तो नभन्ने, किनभने अब यहाँ वल्लो घर पल्लो घर छ, बस्ने कुरा आउँदैन, उता गएपछि म धेरै दिन बसेर आउँछु। अनि त्यही भएर त्यस्तो भएर मेरो भाइलाई धेरै माया गरिदिनु, धेरै सपोर्ट गरिदिनु। देश विदेशमा भन्न भाइ सबैले माया गरेर हजुरलाई जसले पनि माया गर्नुभयो।
गरे मलाई माया गरिरहेको छ सबैले। दाइ माया गर्ने, दाइ माया गर्ने आफन्त नभए कहाँ हुन्छ र, होइन है।
हजुर, अनि मन त्यस्तै राम्रो छ त तपाईँको, त्यही भएर अनि सबैजनालाई राम्रो होला भन्ने एकदम हाम्रो मिस्टर डियर भ्लगबाट एकदमै भरोसा गरेको छु। सबै हाम्रो देश विदेशमा हिँड्ने सबैले धेरै राम्रो होस्, एकदम राम्रो। हुन त अहिले सिजन उ भइरहेछ नि त, चेन्ज भइरहेछ, रुगा खोकी यस्तो लाग्ने मान्छेलाई केयर गर्नु होला।
चेनमा रुवा खोकी अलिकति टेक केयर, आफ्नो केयर गर्नु होला,
अनि एकदमै टाउको पनि नदुखोस्, केस पनि नझरोस्, हिँड्दा केस पनि नलागोस्, पेट पनि नदुखोस् है, रुगा खोकी नलागोस् हाम्रो परिवारहरूलाई है।
पेट पनि नदुखोस्, पेट पनि नदुखोस्। अनि यस सुन्नु, हाम्रो चाहिँ हिजो ब्लग, हाम्रो बर्थडे ब्लग चाहिँ मैले आज यो राख्छु। बर्थडे ब्लग चाहिँ म पछि राख्छु, अलिक एडिट गर्ने टाइम लाग्छ, मैले धेरै खिचेको छु, त्यो टाइम लाग्छ। यो चाहिँ भिडियो म चाँडै राख्छु होला,
अनि फेरि यस्तो है, त्यो के अरे कपिराइट नपरोस्, तपाईँले पनि धेरै त्यो म्युजिक भिडियोमा उ गर्नु त्यो धेरै कपिराइट
त्यही भएर म्युजिक भिडियो छ, त्यही भएर अनि कति अलिक टाइम लाग्छ। यो भिडियो अगाडि आउँछ, बर्थडे ब्लग चाहिँ पछि आउँछ हामी दाजुभाइको।
हुन्छ।
त्यो भन्दै हामी खान्छौँ।
ल भन्दै अब हजुरहरूको साथमा है खाना खान्छौँ अब, किनभने हजुरले खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाउँ ल बसेर हामीले खाएन।
आज राँगा मासु चाहिँ दाइकै रिक्वेस्टमा कराईमा भुटेको
अब यहाँ सुन्नु है, यहाँ सुन्नु, यो बफको, यो चिप्ले भेन्डी, यो अचार, यो चाहिँ फर्सीको मन्ता,
मुन्टा, अनि त्यो यो ऊ त्योलाई मनपर्ने
अनि यो चाहिँ मसेउरा भन्छौँ हामी चाहिँ, कहिले न्युटेला भन्दो रहेछन्, कहिले के भन्दो रहेछन् होइन।
मसला आलु। ल खाए ल
ल खास् त, हजुरले खाइस् मैले खान्छु, ल खाइस् त।
खाए ल।
ल मेरो भाइलाई न्युटेला कति राम्रो।
तिमीलाई कति मिठो लाग्यो धुनु सक्छ नि टक्कै।
के रसै भएन दाइ आज, पिठी रसहरू के सुक्खा सुक्खा भयो।
के मलाई चाहिँदैन नि मैले त्यस्तो
त्यही त दालमा बनाएको
साह्रो मिठो। यो हाम्रो गाउँमा चाहिँ तारेकोमा चाहिँ मसेरो भन्छ हामीले। यो पकाएपछि मासु नचाहिने क्या, तारेकोमा सधैँभरि मासु खानु हुँदैन होइन।
यही मासु जस्तो हुन्छ है,
तर म त
जसरी भएको अचार कसरी
जब ब्रोइलर कुखुरा लोकल ल्याउने काट्ने दिनकै मासु हुन्थ्यो मेरो घरमा त भनौँ न। आफै गर्नु थाल्छ। अनि पछि चाहिँ मेरो छोराहरूले त्यो त मलाई उयो छ नि त, सबै कुरा याद आयो कि अहिले भन्छ। अरूहरूलाई भन्दा बुवा तपाईँले हामीलाई कस्तो स्ट्यान्डर्ड पारेर राम्रोसँग राख्नु भएको थियो नि त, गाउँ बस्यो नि भूकम्प गएपछि नि काठमाडौँ ल्याएर राम्रोसँग राख्नुभयो, त्यही धन्यवाद छ।
बिचरा हुँदैन।
अहिले तपाईँ आफै गरेर खाइरहनु भएको छ, पछि लास्टमा हेर्नु पर्ने त हामीले त हो नि। तपाईँले जिरी अङ्कललाई जति माया गर्नु, प्रकाश अङ्कललाई जति माया गर्नु, जे भए पनि हामी नै छोराहरू पनि चाहिन्छ होइन
ओ त्यही त छोरा,
चाहिँदैन, चाहिन्छ लास्टमा दाग गरिदिनु छोरछोरी हो, भाइले दिनु
छोरा नै चाहिन्छ। लास्टमा हेर्ने उनीहरूले।
भने जे भने नि मेरो जिरीलाई म कहिले बिर्सिनु सक्दिनँ,
घरि
बिर्सिनु सक्दिनँ। अहिले फोन नगरे एक महिना भयो मैले उसलाई फोन नगरेको।
है।
अनि कहिले कहिले सोचेर बस्छ नि, काली बहिनीले तपाईँको फेस अर्कै देखाएको छ, तपाईँ यस्तो फेस बनाउनु नबस्नु है, तपाईँ त एकदमै हाँसेको र एकदम गरेर हेर्न चाहन्छु भन्छ। कालीले धेरै माया गर्छ मलाई।
काहीँले बिचरा हुँदैन।
माया गर्छ काहीँ पनि मान्छे मायालु छ, जोसँग झ्याम्मिने कस्तो मजा आउँछ नि त।
अस्ति साइली बहिनीले भने, दाइ तपाईँलाई कहिले के अरे कालो मुख दिनु नपर्छ है, हामीले तपाईँलाई के चाहिन्छ हामी गर्छु भनेर साइली बहिनीले।
सबैजना नयाँ जोडिनु भएको धेरै धेरै धन्यवाद, यति धेरै माया दिनुभएको छ है।
साइली बहिनी ऊ
लभ केयर सेयर सबै गर्नुपर्छ हामी यहाँ।
नघिचघिचाउनु, तपाईँलाई के चाहिन्छ
तपाईँको अनुरोधमा आज दाइलाई बोलाएको कुर्दा कुर्दा
के चाहिन्छ हामी गर्छौँ, तपाईँ नघिचघिचा। मलाई फेरि कस्तो लाग्छ भने विदेश बस्ने मान्छेलाई पनि होइन गाह्रो छ नि त होइन, काम गर्न गएर उहाँहरूलाई किन दुःख दिने भन्ने मेरो मनमा लाग्छ।
गाह्रै छ।
तर उहाँहरूले भन्नुहुन्छ हामीले त नेपालमा तपाईँहरूलाई 100 रुपियाँ पठायो भने 14-15 हजार,
जसले गर्दा फाल्न चट्टी त खान्छ
तर जस पनि अथवा जे पनि मिठो बनाउने है।
मिठो त्यो जाँड लाग्यो भने अल्छी छ कि अल्छी
आमा मेरो निरु बहिनी पनि बेस गरी बनाउने है चिजबिजहरू त। मेरो निरु बहिनी धेरै माया हृदयदेखि है, उठी उठी चुप है मेरो निरु बहिनी। I love you कडर लभ।
मेरो पनि बिच
बिच भयो भने कहिले कहिले दाइले फोन गर्नु नि के साह्रो है निरु बहिनी।
है के साह्रो हौ, अलिकति लोस आफै पारेको छ त्यो।
निरु बहिनी चाहिँ छोरा हुन पर्ने रहेछ क्या, किनभने एकदम घर व्यवहार सबै जाने के, जहीँ सोधो भनेर चाहिँ केही थाहा छैन। सब बहिनीले
मैले भुत्ला भुत्ला सिकायो नि त त्यसलाई, त्यही भएर मैले भुत्ला भुत्ला सिकायो त्यो जाने।
हजुर
म त कपाल भुत्लाइहाल्थेँ नि त, त्यसलाई पिटिहाल्थेँ।
है।
अब गरे भाइ नगर्ने लोसे लोसे त्यो कामै नगर्ने, अनि बहिनी बहिनी एकजना साथी ल त्यसलाई भने त्यो त बोल्दै नबोली छुप्प छुस्ता फेरि बस्ने, बहिनीलाई त भुत्ला पनि काम लाउनु हजुर
मजा खाना खानु।
अनि पुग्यो मलाई। ए खाइसक्यो। त्यो दाबा दाइले पनि खानुहुन्थ्यो कि खाना खाइसक्नुभयो दाइले कतिजना।
के ल मजाले खाइयो, हामीले खाना खाँदैछौँ होइन। धेरै पछि दाजुभाइसँग बसेर खाएको अब धेरै भइसक्यो। तर त्यो त फेरि जेले
धेरै भयो भाइलाई कुरेको आजै रहेछ भेट हुन जुरेको, माली गाईलाई बाकेको दामला मेरो भाइलाई छोडेर कहाँ जाम्ला होइन।
दाइलाई नानेको दामलो मेरो दाइलाई छोडेर कहाँ जाउँला।
हाम्रो भिडियो चाहिँ एकदमै राम्रो बनाइदिनुहोस्, हजुरले चम्काइदिनुहोस् है।
चम्काइदिनु भएको छ, माया गर्नु भएको छ,
अर्जुन दाई चम्के जस्तै चम्काइदिनु, राम्रो भयो, पहिलाभन्दा धेरै राम्रो भयो।
राम्रो गर्नुभएको छ, भयो कुरा हो। गरेर गरे माया गरेकोलाई माया गरेको भन्नुपर्छ हामी त्यो साथीसँग।
त्यो ढाँट्दैन। मेरो दिवान भाइ उता आउनु भएको छ छुट्टीमा है त, मलाई त फोन सोन केही गर्नु भएन दिवान भाइ। मैले हजुरले पनि भिडियो बनाउनु भएको छ, मैले त हेरेको थिएँ।
खै त मलाई त केही सम्झना गर्नुभयो नि त अर्जुन दाईलाई। तपाईँलाई सम्झ छैन क्या दिवान भाइ?
के अरे सिजन चेन्ज भएको छ, त्यही बेलामा ऊ भयो किन
थाहा छ फेरि घुमे घुमे जहाँ त घुमे जस्तो गरेर है घुमे, तपाईँ फेरि घुमे जान्छु।
तिम्रो कानमा घुमिरहन्छ, त्यही बेला पनि घुम्यो होला क्या।
यो हो
के राख्यो तपाईँलाई?
केही चाहिँदैन, मैले त सबै कुरा पुग्यो।
ग्रेभी त्यो पुग्छ। अनि त्यो बफ
मैले भिन्डी अलिकति भिन्डीहरू दिएको थिएँ,
बक पनि चाहिँदैन, भिन्डी छ।
भिन्डी
भिन्डीले त मलाई भिन्डी, मलाई त भिन्डीले त भिन्डी
हजुरले भिन्डी चाहिँ
मलाई चाहिँ मसेरो दिनु अलिकति,
मेरो मसौरा देऊ दाइलाई भयो।
म चाहिँ मसेरो अलिकति हालिदिनु, भात हाल्नु न,
नखाने मलाई त गाह्रो बेसी
गाह्रो हुन्छ धेरै खानु गरिब मानिस।
मुटु यहाँ पट्ट
ल
दाजु
मुटु फुटे जस्तो हुन्छ।
Thank you मेरो बहिनी, साह्रो मिठो मसेरो त।
मिठो भएको छ नि
दाइले हामीले कस्तो कराइमा मासु पकाउँथ्यो, आज दाइले मासु बनाउने मान्छे म 10 मिनटमा आएँ, आज म के पनि गर्दिनँ, काम पनि गरिसकेँ भने मान्छे फोनमा बिजी पुरा
तर गर्छु न घरको काम त म पुरा गर्छु, नुहाउँछु, इधर उधर गर्छु।
उसको इधर उधरले गर्दा दिमाग खराब बनाइन्छ मलाई त।
ए बफ दाइलाई यति 2-3 पिस हालिदिएँ मैले।
अनि के बाबा, अनि हिजो अनि सुन्नु न, अन्त हिजोको बर्थडे आएको थियो कि मलाई त फेरि बेसुकै है, म ढाँट्दिनँ,
अन्त कतिचोटि सेलाएको
मान्छे अझ के बाहिर पाउनेर खाँदिनँ नि भनेर कोही कोहीले कमेन्ट गर्छन् फेरि।
अब खान्छु नि मेरो भाइ त।
आफ्नो घरमा मागेर पनि खानु पऱ्यो नि दाइ।
मेरो त फेभरेट है यो मसौरी चाहिँ,
हाम्रो पनि एकदमै
पानीमा पकाइ मिलाएन कि यो मसौरी चाहिँ।
मसरी त प्रायः छोरी भन्नुहुन्छ नि, म नपराउने कोही पनि छैन।
मेरो फ्यामिलीमा पनि धेरै छन् मसौरो मन नपर्ने। तिमीले कस्तो मसेरोमा डुबेको यो कस्तो मन परेको भन्छन् जम्मैले मलाई।
मलाई मनपर्छ, मलाई मनपर्छ।
मैले त जिन्दगीभरि मसेरो दिनदिनै पकाएर खाएँ नि अगाउँदिनँ। मेरो भाइ डल्लेको सुकेको नभएर अर्कै खाने भइसक्यो। हो साह्रो
तिनवटा खाएँ त मैले अहिले डल्ले पनि।
कति परिवारले सोध्नुहुन्छ पेट दुख्दैन, वासरुम जाँदाखेरि गाह्रो गाह्रो हुँदैन भनेर भन्नुहुन्छ, तर हामीलाई त्यो थाहै हुँदैन है, मात्रै थाहा खाँदै त अब लाज नमान्नुहोस् है।
हुन्छ, फेरि खाना लजाउनु पाइँदैन। मलाई कस्तो लाज लाग्छ, म कस्तो लाज लाग्छ नि मलाई पनि।
के भएर हाम्रो दिदीबहिनी भन्नुभएको नि, उहाँहरू चाहिँ पैसा नभए आउनु, हामी जतन लैजान्छौँ त्रिपुरेश्वर तिलगङ्गा। अनि हजुरलाई झन् धेरै माया हाम्रो तर्फबाट।
हामी दिदी बहिनी छोरछोरी भनेको होला, त्यसो होइन, दिदी बहिनी छोरछोरी हो।
हो ए बहिनी छोरा भने होला कि।
तिमी दिदीको छोरा, म बहिनीको छोरा क्या।
दिदी बहिनी त्यही दिदी बहिनी जस्तो भनेको।
त्यही भएर thank you भने नि।
Thank you दिदी बहिनी जस्तो
हामी दिदी बहिनी, तिमी कान्छी बहिनी भएर हो।
हामी रिसाउँदैनौँ है,
रिसाउनु नि हुँदैन उहाँहरूलाई।
चस्मा लगाएर आउनु, जताउने भयो भने जताइदिन्छौँ होइन।
गङ्गा तिलगङ्गा
हो मैले हिजो बिएमएफएममा पनि भनेको छु।
है, हामी दिदी बहिनी हो, छोरछोरी क्या दिदी बहिनीको।
आमा चाहिँ दिदी बहिनी
आहा, साह्रै मिठो भयो खाइयो बच्चाले।
म भन्नु त के छ अहिले
अहिले त दाइ भन्दा
म जेठो हो त, म तिमीभन्दा जेठो त हो, तिमीभन्दा म जेठो हो।
होइन, म चाहिँ कस्तो मिलाएर
एकदम खुसी लाग्यो। हामी तपाईँहरूको माया धेरै दिन्छ। दाइ अर्जुन दाइ अर्जुन भनेको थियो, ल्याइदिएँ अर्जुन दाइलाई। दाइ भ्यासमा आउनुहुन्छ, बिचरा भ्यासमा आउनुहुन्छ। हिजो पनि सँगै थियौँ हामी। त्यो भिडियो चाहिँ म यो राख्छु, त्यो अगाडि मलाई दिमागमा के खुल्छ त्यही हुन्छ है, त्यो अगाडि हुन्छ त्यो होइन, म आज यही अगाडि राख्छु।
त्यो पार्टीको चाहिँ भोलि राख्नु पर्ला।
बर्थडे।
हेरौँ कस्तो हुन्छ। तपाईँको माया साथ चाहिँ चाहियो मलाई, यस्तो माया र साथ दिइरहनु होला, दिइरहनु भएको छ, अझै दिनु होला। नयाँ जोडीलाई धेरै धेरै धन्यवाद। Welcome to family. पुरानो छ मेरो मनमुटु, हाम्रै दाजुभाइको मनमुटु, काइँली बहिनीको, गङ्गा दिदीको, लक्ष्मी च्यानल सबैजना छ हाम्रो, सबै शेर्पा च्यानल हाम्रो काइँली बहिनीको सबैजना छन् हाम्रो माया। त्यो माया मायामा जोडिएर त यस्तो भएको हो। पहिला हामी काइँली बहिनीको, साइँली बहिनीको हेर्थ्यौँ, साइँली बहिनी हेर्दा हेर्दा काइँली बहिनीको हेर्न थाल्यो, काइँली हेर्दा हेर्दा हामी अन्तरिक हेर्न थाल्यो, अन्तरिक हेर्दा हेर्दा अरुण दाई भेट्यो, अरुण दाई भेट्दा हामी जोड्यौँ। त्यसपछि त्यसो हुँदा हुँदा जोड्यो, सबैजना जोड्यो, गङ्गा च्यानल जोड्यो, लक्ष्मी च्यानल जोड्यौँ। तपाईँहरूको मायाले गर्दा पनि जोडिन्छ नि, जोडिनु नाता भनेको यस्तो फर्सीको मुन्टाको हाँगा जस्तै क्या हामी। अन्त फेरि सबैलाई फर्सीको मुन्टा मनपर्ने फेरि एकदमै बेस्ट, त्यही भएर जोडेको हामी होइन। खाने तरिका नि एउटै, बोल्ने तरिका नि एउटै, हाँस्ने तरिका एउटै, रमाइलो तरिका नि एउटै, त्यही भएर एउटै सबै एउटा छ।
बनाउने तरिका नै अर्कै एउटै
त्यही भएर उस्तै उस्तै प्लस प्लस जोडिन्छ नि त, त्यही भएर कुरा त्यस्तो।
बनाउने।
त्यही भएर सबैलाई नसोध्नु होला, नराम्रो सोचेर राम्रो।
नराम्रो नसोधिदिनु होला हामीलाई। हाम्रो घर परिवार बुढी बच्चाहरू नाति नातिनी भइसक्यो, मेरो पनि उहाँको पनि अब बिहे गरेर रिमिका बिहे गरेर नाति नातिनी बाजे हुने बेला भइसक्यो।
थियो
त्यो कुरामा चाहिँ हजुरहरूले यस्तो
कसले भनेको बाजे, खै बाजे हुने बेला भइसक्यो, के बाजे, कहाँ बाजे, म त अब हुने बाउ हुने बेला बाउ।
हुने बेला बाउ किन कान्छी छोराहरूको होइन, फेरि बिहे गर्नु होला।
फेरि बिहे गर्नु लाग्नु
कहिले पाइँदैन के ऋतुजीले पाइदिन्छ।
हजुर बाउ नै हुनु। त्यही त।
कति हल्लाएको के त्यो क्यामेरा हल्लिसक्यो, कति खुट्टा ठिङ त्यहाँ नहल्लाउ, ठिङ ठुङ नपार। थोरै ल हामी दाजुभाइ जस्तो झगडा जस्तो परिरहन्छ। अब त्यो भिडियो राखेर त्यहाँ खुट्टा ठिङ ठिङ नहल्यो, हल्लाइसक्यो फेरि।
फेरि यस्तै यस्तै गऱ्यो।
खुट्टा त यस्तै हल्लिन नि के फेरि।
अस्ति बसमा जाने बेलामा पनि म त सिटमा थिएँ, अनि एउटा भाइले त्यहाँ पनि यस्तो गरेँ, अन्त बाहिर मान्छे सोधेको
ल केही भन्दै हामी जोडियो भने जोडिन्छ, न त यो हल्ला खुट्टा हल्लाएर त यो क्यामेरा पनि हल्लिन्छ। फेरि भेटौँला, लभ you all.
ल अहिले बाई बाई होइन, फेरि हाम्रो केही जोड्न पनि छ होला।